हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
प्रधानमन्त्रीको राष्ट्रहित विपरीत अभिव्यक्ति फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
सम्पूर्ण राष्ट्रवादी नागरिक एक हौ।
एक हौ, एक हौ।
नेपाली माटोको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एक हौ।
बस्नुहुने हाम्रो परिवर्तनकारी, अहिले क्रान्तिकारी भन्छ, हामी परिवर्तनकारी श्रमदाता साथीहरू अलिक यो नजिक नजिक आइदिनु होला, धेरै टाढा जानु हुँदैन। हामी श्रमदाताहरू आउँ, सङ्घर्ष गर्न सिक्नुपर्छ। धन्यवाद छ। आजको यस विरोध सभाका कार्यक्रम सञ्चालकज्यू र हाम्रा पूर्ववक्ता मित्रहरू सबैले आफ्नो आफ्नो भनाइ र खबरदारी कार्यक्रममा राखेर गइसक्नु भएको छ। नबोलाउ भन्ने लायक र साथीहरूको आग्रहमा बोल्नै पर्ने हो।
आजसम्म यो 57 वर्षको उमेरमा थुप्रै राजनीतिक इतिहास र नेपालको इतिहास पढ्दा नेपालले एक चोयो जमिन पनि कुनै पनि छिमेकी मुलुकको मिचेको तथ्य, दृष्टान्त र प्रमाण भेटेको छैन। तर हाम्रा स्ट्रक्चरल इन्जिनियर भनेर
हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
प्रधानमन्त्रीको राष्ट्रहित विपरीत अभिव्यक्ति फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
सम्पूर्ण राष्ट्रवादी नागरिक एक हौ।
एक हौ, एक हौ।
नेपाली माटोको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एक हौ।
एक हौ, एक हौ।
हाम्रो माटो हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। उपस्थित हाम्रा सम्पूर्ण देशप्रेमी र यो माटोलाई रक्षा गर्नुपर्छ भनेर आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई थाती राखेर पनि आज यो देशको माटोको निम्ति यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा देशभक्त र राष्ट्रलाई माया गर्नुहुने सम्पूर्ण हाम्रा उपस्थित अगुवा श्रमदाता, माटो प्रेमी सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार। जय माटो,
जय माटो।
र हाम्रा देश विदेशबाट हामीलाई हेरिरहनुभएका छन् विभिन्न मिडिया मार्फत र यो माध्यम गर्नुहुने हाम्रो मिडियाकर्मी साथीहरू र हाम्रा यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहनुहुने नेपाल सरकारका हाम्रा सुरक्षाकर्मीजीहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामी यस माइतीघर मण्डलामा किन छौँ, किन आइरहेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ र यो विषयमा मैले धेरै कुराहरू भन्न चाहिनँ, तर तपाईँहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहेँ भने हिजोको दिनमा चुपचाप भन्ने भोट माग्नेहरूले अहिलेसम्म यो गैर जिम्मेवारी अभिव्यक्ति विरुद्ध आफ्नो पार्टीको धारणा अहिलेसम्म सार्वजनिक गरेको छैन, हो कि होइन? हामीले पटक पटक भनिरहेका छौँ। आज नेपाल सरकारको प्रधानमन्त्रीले यसरी आफ्नो गैर जिम्मेवारी अभिव्यक्ति दिइराख्दाखेरि यो देशको, यो राष्ट्रलाई हामी पनि आज चाहिँ रक्षा गर्छौँ भन्ने हिजो भोट मागिरहने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको बहुमत झन्डै ल्याउँदाखेरि त्यो पार्टीको आधिकारिक धारणा आउनु पर्छ कि पर्दैन? त्यो अहिलेसम्म हामीले सुनिरहेका छैनौँ। मैले थुप्रो ठाउँमा हेरेँ, मिडियामा हेरेँ, हर कुरामा हेरेँ। जब भारत भ्रमण गरेर आइसकेपछि पत्रकार मिडियाकर्मी साथीहरूले प्रश्न गरिरहेका थिए, तपाईँ त हिजो टेलिभिजनको पर्दामा बोलिरहँदाखेरि चुच्चे नक्सा मात्रै होइन है, पूर्व तपाईँको चाहिँ नि होइन के अरे तपाईँको टिस्टादेखि महाकालीको मात्रै होइन, पूर्वमा टिस्टा मात्रै होइन, तपाईँको महाकाली किल्ला काँगडासम्मको कुरा ल्याउने तपाईँ ग्रेटर नेपालको कुरा राख्नेले आज के कुरा गर्नुभयो भन्दाखेरि आज यो नेपालमा कुरै गरेर विश्व रेकर्ड कीर्तिमान राख्ने मान्छेलाई प्रश्न राख्दा यति राम्रो घुमाउँदो रहेछ, म अचम्म लाग्यो, के भन्छ होला के भन्छ होला भनेर है। म त कान ठाडो ठाडो राम्ररी मोबाइल हेर्दै बसेँ त अन्तिममा के भन्दो रहेछ भन्दाखेरि त अब हाम्रो भूमिका बदल्यो अरे, भूमिका बदल्यो, हाम्रो तरिका बदल्यो अरे। अब ल हेर्नुहोस् त, अचम्म लाग्यो सुन्दा पनि, कस्तो खालको अभिव्यक्ति। हिजो क्यामेरामा गर्दाखेरि अर्कै थियो, अब हामी अर्कै भइसक्यौँ भन्दैछ। हेर्नुहोस् ल, भनेपछि हिजो भोट माग्दा एउटा, काम गर्दा अर्को, हो कि होइन? हामी के साँच्चै नै आज बोलीमा एउटा र तपाईँको व्यवहारमा अर्को भएका त्यस्ता तपाईँको राष्ट्रहित विपरीत रहने पार्टीलाई हामी के समर्थन गरिरहने हो त?
होइन।
त्यही भएर पटक पटक भनिरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ, आजका प्रधानमन्त्री जसले है तपाईँको चाहिँ नि ग्रेटर नेपालको नक्सा राखेर आज मेयरको तपाईँको चाहिँ नि कुर्सीमा बस्दै गर्दाखेरि आज त्यतिखेर चाहिँ ग्रेटर नेपाल देखाउने, अहिले आएर नेपालले चाहिँ तपाईँको भूमि मिचेको छ भन्दा पनि हामीले पत्याइदिनु पर्ने रे। के यो सत्य हो कि झुटो हो भन्नुहोस् त?
झुटो।
झुटो हो। हामीलाई पटक पटक ढाँटिरहेको छ। गरिबको चमेलीलाई बोलिदिने कोही छैन भने गरिब जति सबै खेदाए। आज गरिबलाई कहीँ पनि राहत छैन। अब न बिजुली बाल्दा राहत छ, न हस्पिटल जाँदा राहत छ, न विद्यालय पढ्दा राहत छ, न त तपाईँको चाहिँ नि कृषि गर्दा एउटा साधारण तपाईँको चाहिँ नि कृषकलाई राहत छ। अब धनी धनीहरूलाई मात्रै 2 करोड 3 करोड लगानी गर्नेहरूलाई मात्रै आज राज्यले राहत दिइरहँदाखेरि आज ती आम कृषक तपाईँको आम नागरिकको पक्षमा भयो त यो कुरा हो।
भएन।
त्यही भएर हामी खबरदार गरिरहनुपर्छ, गर्नै पर्छ। हामी पटक पटक आज त्यही कुरालाई हामीले जब हाम्रो सिमानाको कुरा उठाउँदा प्रधानमन्त्रीले बोलेको कुरालाई तपाईँको रोस्ट्रममा बोलेको कुरा रेकर्डेडमा राखेको छ, विश्व आज जगतले त्यसलाई प्रमाणको रूपमा लिन सक्छ। त्यही भएर हामीले सदनबाट सडकबाट भनिरहेका छौँ कि तपाईँको अभिव्यक्ति फिर्ता लिनुहोस्, माफी मागेर फिर्ता लिनुहोस्, रेकर्डबाट हटाइयोस् भनेर हामीले पटक पटक हाम्रा चाहिँ सांसदहरूले पनि सदनमा बोलिरहेका छ र हामी सडकमा पनि त्यही कुरा गरिरहेका छौँ। तर यो कुरालाई आज व्यवस्था गरेर आज जे बोल्यो त्यही सही हो भन्ने खालको फेसबुक र युट्युब र तपाईँको चाहिँ नि विभिन्न सामाजिक सञ्जालकोमा प्रयोग गरेर मात्रै आज हामीलाई तथानाम गाली गर्नेहरूको समूह पनि हामीले देखिरहेका छौँ। आज तपाईँहरूलाई लाग्न सक्छ यो देश चाहिँ भारतको अखण्ड भारत समेटेर बनाएको हो भन्यो भने के त्यो कुरा पनि हामीले पत्याइदिने हो त?
होइन।
त्यही भएर हामीले पटक पटक भनिरहेका छौँ यो गैर जिम्मेवारी अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर। आज भारतले पटक पटक भनिरहेको छ अखण्ड भारतभित्र हाम्रो नेपालको नक्सै छैन। अब के नेपालले भन्ने देश नै भारतको जमिन मिचेर बनाएको भन्यो भने नि के यो बालेन सरकारले बालेनले भन्दैमा हामी पत्याइदिनु पर्ने हो त?
होइन।
त्यो भारत भन्ने देशको उदय नहुँदाखेरि आज नेपाल सरकारले नेपालले यो पनि देश हो भनेर संयुक्त राष्ट्र सङ्घमा आज तपाईँको चाहिँ नि बोलिदिने अर्थात् तपाईँको साक्षी बसिदिने उसको ऊभन्दा पहिला तपाईँको स्थापना भएको देश नेपाल हो कि होइन?
हो।
भनेपछि बडा भैयालाई छोटा भैयाले हेप्न मिल्छ?
मिल्दैन।
त्यो ठुलो भैया भन्ने बित्तिकै स्याहार्नेछौँ, जाग्नेछौँ। तर आज हामीले भनिरहँदाखेरि यो सरकारले जसो भने जे गर्यो भन्दै गर्दाखेरि हामीले पत्याइदिनुपर्छ भन्ने छैन। र म एउटा सचेत नागरिक र सचेत मतदाताको मत अधिकार प्रयोग गर्ने मत अधिकारदाताको के अरे हैसियतले पनि म के भन्न चाहन्छु भने तपाईँहरूले हिजो जसलाई भोट गर्नुभयो गर्नुभयो, तर तपाईँले भोट गर्दै गर्दाखेरि तपाईँले भोट गरेको आज व्यक्तिले जित्यो, सरकार बनायो, अब जे जे गर्छ त्यही सरकारले गर्छ, हामीले केही बोल्नु हुँदैन भन्ने कुराबाट तपाईँहरू पछि हट्नुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु यो विषयमा तपाईँहरू हामी सबैले आवाज उठाउनुपर्छ। हामीले पटक पटक भनिरहेका छौँ यो कुरालाई। अब तपाईँहरूले बुझ्नु भएन भने देश भोलि नरहन पनि सक्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हामीले खबरदार गर्नै पर्छ। आज हामी विरोधका लागि विरोध मात्र होइन, हामी खबरदार भनेर खबरदार सभा हामीले खबरदारी गर्न आएका छौँ कि सही र गलत के हो भनेर सरकार सच्चिनुपर्छ भनेर खबरदार गर्न आएका छौँ। त्यही भएर हामीले तपाईँहरूलाई यति भन्न चाहन्छौँ, सहीलाई सही गलतलाई गलत भन्ने हामी नेपालीहरूले आज त्यो कुरालाई हामीले लागू गरेनौँ भने हिजोको जस्तो भएको थियो, हिजो हामीले केपी ओली शेरबहादुर देउवालाई गाली गर्दै भोट माग्यौँ, आज त्योभन्दा आज है त्योभन्दा आज चाहिँ तपाईँको सामन्त, त्योभन्दा आज तपाईँको चाहिँ नि अझ राष्ट्रहित होइन, राष्ट्रहित विपरीतको सरकार हुनेछ। त्यस कारणले खबरदार गरौँ र हामी यहाँ यति भन्न चाहन्छौँ कि यो कुरालाई व्यवस्था गर्यो भने अब अन्तिममा हामी भन्न चाहन्छौँ फेरि यो कुरालाई हामीले पटक पटक सडकमा आएर हामीले दोहोऱ्याइरहन नपरोस्। किन भन्दाखेरि जब जब जनतालाई राष्ट्र र देशको कुरा आउँछ त्यतिखेर हामी कोही पनि पार्टी हेर्दैनौँ, तपाईँको चाहिँ कोही पनि नागरिकले जाति हेर्दैनौँ, धर्म हेर्दैनौँ, सिर्फ राष्ट्र हेर्छौँ, हो कि होइन? त्यही भएर हामी यहाँ उठेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ यहाँ कति सङ्ख्या छ के सङ्ख्या छ भनेर नहेर्नु होला, सङ्ख्यासँगको कुरा होइन।
मुद्दा के हो र सत्य के कुरा हो भन्ने कुरालाई हामीले अगाडि बढाएका छौँ र सबैजनालाई सचेत रहन र सजग रहनका लागि अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय मातृभूमि।
जय माटो, जय मातृभूमि।
मलाई सबिन राईको एउटा गीत याद आयो। सुरुवात गरौँ म कसरी, गरौँ म आफ्नो कथा, सुरुवात गरौँ म कसरी, गरौँ म आफ्नो कथा, जहीँको त्यहीँ छ मेरो त्यही पुरानो व्यथा। सरकार त परिवर्तन भयो, तर ती व्यथाहरू पुरानै यथावत रहेको छ। सन्दर्भ यो देशको सिमानाको विषय छ, जुन विषय एउटा राष्ट्रको जिम्मेवार व्यक्तिले बोल्नुपर्ने, जुन विषय एउटा चिया पसलमा सामान्य व्यक्तिले पनि गफ गर्दा नबोल्ने विषय बोलिदिनु भयो। हामीले अपेक्षा गरेका थियौँ यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ठुलो डायरीमा ल्याएर राखेका प्रश्नको जवाब बुँदागत दिनुहुन्छ होला भनेर, तर उहाँ त सम्मानित सदनको रोस्ट्रमबाट हाजिरी जवाब पो खेल्न आउनुभयो।
म यहाँ लाइभ गरिरहेको छु है, बिजी छु। होइन होइन होइन।
यो कस्तो खालको दुर्भाग्य जसले उहाँलाई भोट गरेर यहाँ पठाउनु भयो। आज बिहानै एकजना बुवाले मलाई एउटा सन्देश पठाउनु भयो, त्यहाँ भनेको थियो, बाबु विदेशमा बस्ने छोराछोरीले हामीलाई घन्टीमा भोट हाल्न लगाउनु भयो, तर अहिले मैले खाँदै गरेको दुईटा ट्याब्लेटमा पनि कर लगाइदियो सरकारले। मैले बाल्ने बिजुली बत्ती आफ्नै देशले उत्पादन गरेको बिजुलीमा पनि कर लगाइदियो सरकारले। त्यति मात्र होइन छोरा, तैँले पढाउँदै गरेको तेरो बच्चाहरूको विद्यार्थीलाई पनि अथवा उहाँ पढ्दै गरेको स्कुलका नानीहरूलाई पनि तेरो बच्चालाई पनि सरकारले कर लगाइदियो। त्यति मात्र होइन, तैँले दुःख गरेर पठाएको रकमले केही टुक्रा जग्गा किनेको छु, अब त्यो ओइलेरीमा पर्छ कि नम्बरी हो, कहिले दुःख गरेर पठाएको त्यो रकमबाट बनेको सानो घर कहिले डोजरले पठाउँछ भनेर, डोजर आएर भत्काइदिन्छ भनेर एउटा तनाव छ। त्यति मात्र होइन, अझै दुईवटा ट्याब्लेट थपिदियो तेरो सरकारले भन्ने कुरा गरे। मेयर हुँदै गर्दा तेरो जग्गाको धनी पूर्जा मसँग छ भनेर प्रश्न गरेको भिडियो यताकता हेर्न सकिन्छ। यदि बेलायत सरकारले पनि तेरो देशको धनी पूर्जा मसँग हुनुपर्छ भनेर प्रश्न गर्यो भने त्यसको जवाब बालेन सरकारसँग छ छैन? यो प्रश्न गर्न चाहन्छु। अहिले लागिरहेको छ प्रतिपक्षले खालि विरोध मात्र गर्यो के सत्ता पक्षले 35 वर्षको राज्यको संस्था तपाईँको चाहिँ 35 वर्षको शासन राजनीतिकलाई देखाउँदै गलत मात्र गरिरहने हो? यदि त्यसो गरिरहने हो भने पुराना भन्दा खत्तम हो यो अहिलेको सरकार भनेर यहाँबाट घोषणा गर्न चाहन्छु। पुरानालाई देखाउँदै नयाँले गलत गर्ने छुट छैन। अझै सरकारको सामान्य ठाउँमा बसेर यो देशको लिड गरिराख्ने व्यक्तिलाई त झन् गलत गर्ने छुटै छैन। कूटनीतिक विषयहरू परराष्ट्रको तर्फबाट जानुपर्ने थियो, भारतले आफ्नो अभिव्यक्ति दिइसक्यो, तर 24 घण्टा बितिसक्दा पनि हाम्रो सरकार हाम्रो परराष्ट्रबाट एउटा पनि प्रतिवेदन गएको छैन। भारतले प्रश्न भनिसक्यो, हामी बिचमा दुई पक्ष मात्र हुनेछौँ, कुनै तेस्रो पक्ष चौथो पक्ष हुने छैन। र 24 घण्टा बितिसक्दा पनि यो देशको परराष्ट्र मन्त्रालय के रहेर बसिरहेको छ? यहाँ दुई पक्षको कुरा छैन। बालेन शाहलाई ब्रिटिस सुगौली सन्धिको मात्र तृष्णाले सताइरहेको देख्छु म, तर ती दिनहरू धेरै बितेर गइसके। अब छिमेकी राष्ट्र चीनसँग पनि हामीले हातेमालो गर्नुपर्छ। र आज माइतीघर मण्डलाबाट सम्पूर्ण देशवासीलाई म एउटा निवेदन लेख्न अनुरोध गर्छु। अहिले बनेको नयाँ सरकारलाई म पनि निवेदन लेख्नेवाला छु, यो देशको एउटा युवा भएको कारणले गर्दा। तपाईँले भन्नुभएको थियो रासोपाले बहुमत पाएको दिन संसारको कुना कुनाबाट युवाहरूलाई रोजगारको लागि हामी त्यहाँ पोस्टर टाल्न आउँछौँ। रासोपा सरकारलाई मेरो निवेदन रहनेछ, म युवा भएको कारणले हुँदा खाँदाको कर्मचारीहरूलाई 21% सम्म बनाउनु भयो। त्यो तपाईँले बजाएको घन्टी कहाँको हो? म प्रश्न गर्न चाहन्छु, त्यो मन्दिरको हो, चर्चको हो, गुम्बाको हो, कहाँको हो त्यो घन्टी? तर धर्मको राजनीति गर्नुहुन्छ भने तपाईँको घन्टी म गधाले बान्ने घन्टी हो भन्छु।
जुन किसिमको हामीले चुनाव प्रचार गर्दै गर्दा जुन किसिमको हामीमाथि प्रहार गरियो त्यसको फल हामीले पायौँ भनेर अहिले मेरो जिल्लाबाट त्यही चुलबुल चुलबुल गर्ने साथीहरूले फोन गरिरहेका छन्। भन्नुहुन्छ म पनि ओल्डुङमा रहेछु, सुकुम्बासीमा पो रहेछु। हामीले आत्मग्लानि भएको छ, तपाईँहरूले जिस्यायो, तपाईँहरूले गिज्यायो, पाप धुरीबाट करायो भनेर अहिले आफै उहाँहरूले भनिराख्नु भएको छ। हेक्का रहोस्, श्रम संस्कृति खाली फेसबुकमा मात्र कुरा आउँछ, जाउँ न सिमानामा भन्ने कुरा आयो। हेक्का रहोस्, दार्चुलाको दुम्लिङ गाउँमा सयौंको सङ्ख्यामा भारतको सिमानामा श्रम संस्कृति टिमले झोरलुङ्गे पुल लगाउँदैछ। सयौंको सङ्ख्यामा हाम्रा श्रमदाता भारतको सिमानाको छेउमा अहिले श्रमदान गरिराखेको छ। त्यति मात्र होइन, 11 फिट अग्लो एनटिसीको टावर लाग्दैछ। त्यो पनि निःशुल्क सामानहरू ढुवानी गरेर नेपाल सरकारको धेरै खर्चहरू जोगाइराखेको स्थिति छ। हाम्रो श्रमदाता अझै पनि सिमानामा छ। याद रहोस्, नेपालको सिमाना मधेसमा मात्र पर्दैन। तपाईँले पाँच थरको चिया बगान फालेलुङदेखि मात्र हेर्नुहोस्, हामी पनि पहाडमा सिमानामा लगेर बसिराखेका छौँ। यो खालको विभेदपूर्ण भाष्य नगरियोस् तराईमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले। हामी पनि पहाडको सिमाना जोगाएर बसिराखेका छौँ। पूर्वको सिमाना कसले जोगाएको छ भन्ने कुरा गरोस्। म यो माइतीघर मण्डलामा यो यहाँहरूलाई याद गराउन चाहन्छु, अवगत सहित निवेदन गर्न चाहन्छु। अब मेरो अन्तिम प्रश्न रहन्छ बालेन शाहज्यूलाई। धेरैले भन्छ बालेन सरकार, बालेन सरकार होइन, बालेन सरकार यो तपाईँ हाम्रो सरकार हो, यसलाई नेपाल सरकार भन्नुहोस्। कुन शब्दले बालेन सरकार भनिँदैछ महोदयहरू? म प्रश्न गर्न चाहन्छु मिडिया मार्फतबाट। बालेन सरकार होइन, पहिला पनि बालेनको काठमाडौँ भन्यो, बालेनको काठमाडौँ होइन, जनताको काठमाडौँ हो। सरकार बालेनको होइन, यो नेपालीको सरकार हो। त्यसैले यसलाई नेपाली सरकार भनियोस्। सम्पूर्ण म यो अनुरोध गर्न चाहन्छु। अब तपाईँले बालेन शाहज्यूले, किनकि उहाँको मुखबाट बोलिएको हुनाले बालेन शाहज्यूले अब पाइ पाइ कति हेक्टर जग्गा नेपालले मिचेको रहेछ, तपाईँले तथ्य अनुसार अबको संसदमा उपस्थित हुनुहोस्। यति गैर जिम्मेवारीपूर्ण तपाईँले अभिव्यक्ति दिनुभयो। यो देशको अभिभावक भएर हामीले पत्याएका थिएनौँ। हामी प्रतिपक्ष दलमा पक्कै हो, तर हाम्रो प्रतिपक्ष दलको प्रश्न यो थिएन कि तपाईँको शिर निहुरोस् थियो। तपाईँले त आफ्नो शिर निहुराउने मात्र होइन, 3 करोड नेपाली जनताको नै शिर निहुराउने काम गर्नुभयो। त्यसैले म भन्न चाहन्छु, यो अभिव्यक्तिलाई चाँडै सुधार गरियोस् र 3 करोड जनताको शिर उठ्ने काम गरियोस् भन्न चाहन्छु। जय नेपाल, जय देश।
विरोध सभामा उपस्थित भएका छौँ र हाम्रा सम्पूर्ण श्रमदाता जीवनलाई यो हाम्रो कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र मैले यहाँबाट तपाईँहरूलाई देखिरहेको छु र सम्पूर्ण श्रमदाताज्यूहरू हाम्रो कार्यक्रम स्थलमा आउनुहुन अनुरोध गर्दछु। र यसै गरी हाम्रो अर्को वक्ता हुनुहुन्छ हाम्रो इन्दिरा कालीकोटे सरलाई, हामी इन्द्र कालीकोटे सरलाई केही शब्द राखिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
विरोध सभाको सभापतित्व को आसन ग्रहण गरिरहनुभएका सभापति महोदय लोकनाथ चुडालज्यू, त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका महासचिव माननीय आरेन राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीको सहसचिव समीर तामाङज्यू र उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग र आम सरोकारवाला साथीहरू, साथै जेनजी भाइ बहिनीहरू, साथै हामीलाई यस कार्यक्रममा सहयोग पुर्याउनको निमित्त उपस्थित हुनुभएर आफ्नो जिम्मेवार बोध गर्दै हामीलाई सूचनाको हक प्रदान गर्नको निमित्त उपस्थित भएर आफ्नो जिम्मेवारी वहन गरिरहनु हुने पत्रकार साथीहरू, साथै हामीलाई यस कार्यक्रम सफल पार्नको निमित्त हामीलाई सुरक्षा दिनको निमित्त तैनात खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय माटो, जय नेपाल आमा, जय अर्का सन्तान, जय अर्काबाद
जय हर्कबाद।
आज आउँछु। किनभने यतिको समस्या लिएर तपाईँको जनता यहाँ माइतीघर मण्डलामा धरना दिइरहँदा यो विषयमा तपाईँ चुइँक बोल्न नसक्ने, तपाईँलाई चिन्ता भएको जमिन मिच्यो भनेर कुन आधारमा भन्नुभयो? त्यो तपाईँले त्यही सदनबाट जनतालाई, नेपाली जनतालाई साक्षी राखेर तपाईँले माफी माग्नुपर्छ। होइन भने जेनजी आन्दोलनमा जे भएको थियो त्यो कुरा तपाईँलाई हुँदैन भन्न सकिन्न। हेकार होस्। आदरणीय जनसमुदायहरू, यति मात्रै होइन, हामीले नेपालीहरू र हाम्रो श्रम संस्कृति पार्टी जहिले पनि इतिहास रचेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। हामी यो माटो जोगाउनको लागि हाम्रो शिरछेदन हुन्छ भने पनि हामी तयार हुन जरुरी छ। हामी सबै यो देशको नागरिक हौँ। यो देशको नागरिक भएर बाँच्न पाउनुपर्छ। कसैले व्यक्तिगत रूपमा यदि कुनै पहुँचको धाक धम्की दिन्छ भने हामीलाई सह्य हुने छैन। त्यसको प्रतिकार गर्न हामी जहिले पनि तयार छौँ। यो भन्दै म मेरा अभिव्यक्तिहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय राष्ट्रवाद।
आफ्नो केही शब्दहरू राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध। गौतमजी, यो खबरदारी सभामा खबरदारी गर्नका निमित्त उपस्थित हुनुभएका तमाम देशभक्त राष्ट्रवादी प्रगतिशील श्रमदाता र तमाम मिडियाकर्मी साथीहरू, यो कार्यक्रमलाई सुरक्षा प्रदान गर्न उपस्थित रहनुभएका सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू र हामीलाई मिडिया मार्फत सुन्नुहुने आम देशभक्त आदरणीय नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट जय देश, जय स्वाभिमान, जय माटोको अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। थुप्रै साथीहरूले विभिन्न विधाबाट आफ्ना विषयवस्तु राखिसक्नुभयो। अहिलेको समस्या भनेको सयौं वर्षदेखि चिमटिँदै आएको देश हो, जो दक्षिणको छिमेकी सधैँ कोडाली लाउने र फाली लाउने गरिरहन्छ, हाम्रा आलीहरू भत्काइरहने गर्छ। त्यसैको मेसोमा अहिले दुई तिहाईको पढे लेखेको बडो बौद्धिकहरूको, अन्तर्राष्ट्रिय अर्थविदहरू भएको, ठुल्ठुला इन्जिनियर भएको यो बौद्धिक र युवा जोस जाँगरको सरकारले, त्यो सरकारको नेतृत्वले नेपाली जनताको बीचमा नेपाली जनताले अभिमत दिएर पठाएका जनताका प्रतिनिधिहरू सार्वभौम संसदको रोस्टमबाट उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले हठात भनिदिनु भयो, त्यो होसमै बोल्नुभयो कि बेहोसमा बोल्नुभयो यो त मलाई थाहा भएन, तर नेपाल राष्ट्रले आजसम्म यो 57 वर्षको उमेरमा थुप्रै राजनीतिक इतिहास र नेपालको इतिहास पढ्दा नेपालले एक चोयो जमिन पनि कुनै पनि छिमेकी मुलुकको मिचेको तथ्य, दृष्टान्त र प्रमाण भेटेको छैन। तर हाम्रा स्ट्रक्चरल इन्जिनियर भनेर आफूलाई प्रमाणित गर्न खोज्ने सम्मानीय प्रधानमन्त्रीज्यूले त्यो कहाँ भेट्नुभयो? त्यो दोषी प्रमाणसहित संसदमा आएर नेपाली जनतालाई प्रमाण पेश गर्न म अनुरोध गर्न चाहन्छु। सँगसँगै भारतले हाम्रो 26वटा जिल्ला भारतसँग हाम्रो सिमाना जोडिन्छ, 23वटा जिल्लामा भारतले 71 स्थानमा हाम्रो चाहिँ ताप्लेजुङदेखि कञ्चनपुरसम्मको ब्यासको 1 र 2 वडासम्म गर्दा 71 स्थानमा चाहिँ सीमा मिचेको कुरा हाम्रा दर्जनौं सीमाविदहरूले, अन्तर्राष्ट्रिय विदहरूले यो कुरा भनिरहनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध 6-6 जना सीमाविदहरूले दुःख व्यक्त गर्नुभएको छ, तर प्रधानमन्त्रीज्यूलाई लज्जाबोध हुँदैन, किनभने लाज सकिएपछि सर्वाङ्ग हुँदा पनि त्यो लाज आफै लजाउँछ, लज्जाबोध हुँदैन। हाम्रो सरकारको प्रधानमन्त्रीको गति त्यो दिशामा छ। त्यसो हुँदा प्रतिपक्षी दलको हैसियतले हाम्रा सचिव एवं माननीय आरेन राई, हर्क साम्पाङज्यूहरूले लगायत हाम्रा 6-7 जना पार्टीका अन्य विपक्षी दलहरूले पनि संसदमा त्यो विषयलाई गम्भीर ढङ्गले उठाउँदा त्यसको न्यायिक जवाब छैन। अनि सामाजिक सञ्जालमा रुलिङ पार्टीका साथीहरू तिनात उफ्रेर गाली गर्नुहुन्छ, त्यो अरूलाई गाली गर्दै गर्दा आफ्नो अनुहार पनि ऐनामा हेर्न अनुरोध गर्दछु म। आफ्नो अनुहार ऐनामा हेर्नुहोला। र यी थुप्रै विषयहरूलाई सरकारले कसरी लिँदैछ, सरकार अगाडि जाने कुरामा अर्को सुशासनको सबैभन्दा चर्को नारा लगाएर उहाँहरूले एउटा मुभमेन्टको नाममा देशकै सम्पदा र हैन राष्ट्रका महत्त्वपूर्ण सम्पत्तिहरूमाथि आगजनीसम्म भयो। त्यो हामी यहाँ बोल्दै गर्दा त्यो खरानी अहिले पनि उडेर यहाँ आइरहेको छ। यो निर्माण कहिले हुन्छ? सरकारलाई म त्यो पनि प्रश्न गर्न चाहन्छु। त्यसकारण गर्नुपर्ने विषय एकातिर छ र मुलुकलाई चाहिँ अर्को दिशातिर धकेलेर मलाई शङ्का लाग्छ कतै यो अभिव्यक्ति लिपुलेख कालापानी र लिम्पियाधुरा भारतकै हो भन्न खोजिएको होइन। त्यसो भए खबरदार, किमार्थ यस्ता निर्णयहरू नेपाली जनताले स्वीकार गर्दैनन्। उहाँहरू हिजो जुन बाटो आउनुभयो त्यो बाटो नेपाली जनताले पनि हिँड्न जान्दछन्, नेपालका अरू राजनीतिक कर्मीहरूले पनि त्यो बाटो हिँड्न चाहन्छन्। हामी आफ्नै देशमाथि आफ्नै टाउकोमाथि आगो लाएर न्याय प्रमाणित हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। सँगसँगै सुशासनको कुरा गर्दै गर्दा हिजो उहाँहरूले भ्रष्ट बुढा हाडखोरहरूको सरकारले नेपाली जनतालाई दुःख दियो भनेर नयाँ आउनु भएको, उहाँहरूले अहिले एउटा नियम पास गर्नुभएछ संसदबाट, एउटा माननीय भइसकेपछि उनले भ्रष्टाचार गरोस्, डकैती गरोस् अथवा राजद्रोह गरोस्, उनलाई त्यो मुद्दा लाग्यो भने संसद पद निलम्बन नहुने अरे। यो सुशासनको मार्ग यही हो। यसले सुशासन आउँछ? एउटा माननीय भएर उनले सार्वजनिक अपराध जेसुकै अपराध गरे पनि संसद पद निलम्बन नहुने भन्ने यो कानुन नै सुशासनको विरुद्ध हो र भ्रष्टाचारको टेवा दिने बाटोमा उहाँहरू कानुन बनाउँदै हुनुहुन्छ भनेपछि यो देशमा सुशासन आउँछ? अब यही बजेटको कुरा गर्दा यो बजेटले आधारभूत साना किसानहरूको पक्षमा के योजना ल्याएको छ? कतिवटा कृषि सिँचाइ योजनाहरू निर्माण गर्ने योजना छ। किसानहरूलाई कृषि क्षेत्रमा उत्प्रेरित गरेर लगानी गर्ने स्थिति बनायो त 2 करोड लगानी गर्नेहरूलाई पैसा दिने भनेको छ। 10 कट्ठा जमिन, 1 बिघा जमिन, 2 बिघा जमिनसम्म हुने किसानहरूले त्यो रेन्जको किसानहरूले 2 करोड कल्पना पनि गरेको हुँदैन। उस्तै ठाउँमा त्यो 2 बिघा बेच्दा 2 करोड होइन, आधा करोड पनि आउँदैन। भनेपछि त्यो किसानले कसरी 2 करोड लगानी गर्न सक्छ? त्यसो हुँदा हिजो हामीले सुन्दै थियौँ झोलामा खेती भए फाइलमा कृषि गरिए भनेर, यो सरकार पनि त्यही झोलाको कृषि र फाइल कृषितिर उद्धत छ भन्ने यो निर्णयले देखाउँछ। आधारभूत वर्गका भूमिहीन सुकुम्बासी दलित उत्पीडित जनतालाई न्याय दिनुपर्ने ठाउँमा डोजर लगाएर आज बडो राम्रोसँगले राखेका छौँ भनेका ठाउँमा समयमा उपचार र औषधि खानपान आरबिआरको सन्तुलन नमिलेर त्यहाँ चाहिँ बिरामी बढ्दो क्रममा छन् र मृत्युवरणको स्थितिमा पुगेका छ। अनि के यो सरकारले ठिक गरेको छ? सरकार यो गलत भयो भनेर हामीले नागरिकको तहबाट एउटा प्रतिपक्षीको हैसियतबाट सरकार यो नगर, तिमी गलत बाटो जाँदैछौ भन्दा सरकारको विरोध गर्ने भनेर एकथरी हिजो अदालतमा भ्रष्टाचारका मुद्दा धाउने हरिलठक राष्ट्र लुटेराहरू अनि सामाजिक सञ्जालमा आफ्ना परिवारलाई गाली गर्न हाम्रा श्रमदाता साथीहरूलाई पनि आउँछ। त्यो गालीको बाटोले समाज निर्माण हुँदैन, राष्ट्रमा राष्ट्रिय एकता कायम गर्ने दिशामा चाहिँ यसले टेवा पुर्याउँदैन। यो कुरातिर रुलिङ पार्टीका साथीहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न गर्छौँ कि तपाईँ हामीभन्दा बढी जिम्मेवार हुनुपर्छ। जिम्मेवारी पूर्वक चाहिँ तपाईँ समाज र सामाजिक रूपमा पेश हुनुपर्छ। हामीले त जिम्मेवार मान्छेबाट सिक्ने होला। जिम्मेवार मान्छे जस्तो घरमुली कपडा नलाई हिँड्यो भने छोराछोरीले कपडा लाउने प्रयत्न गर्दैनन्। सरकार यो ढङ्गले नहिँडोस् भन्न चाहन्छौँ। चुत्थै भए पनि गरिबै भए पनि राष्ट्रको माया हुन्छ। लङ्गडी भए पनि अन्धी भए पनि एउटा बच्चालाई आफ्नै आमा भन्दा अर्को स्वर्ग हुँदैन। त्यसकारण 3 करोड नेपालीको स्वर्ग यो राष्ट्र हो। राष्ट्रद्रोही अभिव्यक्ति माफी मागेर संसदबाट फिर्ता लिने यदि नैतिकता हो भने राजीनामा दिएर माफी माग्दा उपयुक्त हुन्छ। त्यो साँचो अर्थमा राष्ट्रलाई र जनतालाई सम्मान गरेको हो, त्रुटि भएछ स्वीकारोक्ति गरेको हो भन्ने कुरा नेपाली जनताले क्षमा गर्न सक्छन्। जब साँच्चै स्वाभिमान दुख्न थाल्छ, आत्मसम्मान दुख्न थाल्छ र जब साँच्चै भित्रबाट नागरिकहरूलाई राष्ट्र दुख्यो भने हिजो तपाईहरूले हामीले त हेलिकप्टर चढ्ने बनायौँ भन्नुहुन्थ्यो, तपाईँले साइकल नभेट्ने दिन आउन सक्छ। सरकारको नेतृत्व गरिरहेका माननीय ज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा मनन गरे हुन्छ। त्यसकारण यही नेपाली इतिहास हो। राणा विरुद्ध निर्ममपूर्वक नेपाली जनता लडे, सयौं शहीद भए। पञ्चायती व्यवस्था विरुद्ध थुप्रै नागरिकले बलिदान गरे र यो लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक सङ्घीय गणतन्त्र आउने क्रममा पनि हजारौं जनताले बलिदान गरेर आज हामी यो अभिव्यक्ति स्वतन्त्रताको विषयमा आइसकेका छौँ। त्यसकारण यसलाई कुण्ठित गर्ने सरकारको प्रयत्न छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्छु, हिजो तपाईँ आफै बोल्न दे सरकार गरी लज्जा बोध हुन्छ कि हुँदैन? छन्। अघि हाम्रो एकजना वक्ता साथीले भन्नुहुन्थ्यो, हामी नेपाल सरकारको नीति नियम र नेपालको संविधान मानेर यहाँ उभिरहेका छौँ। कानुनको मर्यादा हामीलाई सिकाइरहनु पर्दैन। कानुन र संविधानको बाटो सरकारले अख्तियार गरोस्, होइन भने आयु लामो छैन, आयु लामो छैन। अब यो ठुलो आवाजमा भनिरहेको होइन, नेपालको राजनीतिक परिदृश्यले के भन्दैछ भने, अन्तर्राष्ट्रिय राजनीतिक परिदृश्यले के भन्दैछ भने यो सरकारको आयु लामो छैन। अर्को कुरा, अन्तिम एउटा कुरा थप्न चाहन्छु। हामीलाई हिजो हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जाँदा नर्तकीहरू नचायो, अपमान गर भन्थ्यो। अहिले म असहमत हुन सक्छु, तर मेरो देशको रुलिङ पार्टीको सभापति भारतमा जाँदा एकातिर कार्पेट ओछ्याउने, अर्कोतिर माला लगाउने र अर्कोतिर तराईको त फरिया जस्तो हुन्छ, पहाडतिर लगाउने धोती समेत मेरो देशको एउटा पार्टीको सभापतिको भारतका मिडियाहरूले खोलिरहेका छन्। अनि त्यही पार्टीका मान्छेहरू राजनेताको रूपमा स्थापित गर्यो भारतले भनेर कुप्रचारमा मक्ख छन्। भारतीय मिडियाहरू हेर्नुहोस्, मैले रासपाका सभापति एवं माननीय रवि लामिछानेज्यूकै विषयमा कुरा गरे हो। कार्पेट ओछाइया छ, सम्मान गरिया छ, ठुल्ठुला नेताले भेटेका पनि छन्, तर भारतीय मिडियाहरूले धोती समेत खुस्काइरहेका छन्। होइन, उहाँ त कैदी हो, कैदी भगाउने यस्ता नमक हराम नेपालका नेता भनेर प्रचार गरेका छ। सामाजिक सञ्जालमा भिडियो हेर्नु होला। अनि त्यही कुरामा हामीलाई यत्रो प्रस्ताव गर्यो, सम्मान गर्यो भनेर यसरी भ्रमित हुनु हुँदैन। भारतले खेलाउँदैछ। म रासोपाका सभापति माननीय रवि लामिछानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिको बाटोमा हिँड्ने भुल कृपया सभापतिज्यू नगरिदिनु होला, तपाईँको पार्टीले त्यो नगरोस्। र हामीले यो भन्दै गर्दा यी तमाम विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो मुलुकप्रतिको राष्ट्रियताप्रतिको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता विरुद्धको प्रतिबद्धता के हो त्यो पार्टीले सार्वजनिक गरोस्। पार्टीको योजनामा प्रधानमन्त्री बोलेको हो भन्ने कुरा हामी बुझ्छौँ र हामीले जनतामा त्यही कुरा सम्प्रेषण गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्टेटमेन्ट जारी गरोस्। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको बारेमा, नेपाली आत्मसम्मान र स्वाभिमानको बारेमा सम्बन्धित पार्टीले ती कुराहरू सार्वजनिक गर्नुपर्छ। होइन भने पार्टीको लगामभन्दा बाहिर राष्ट्रलाई ठिक दिशा दिन नसक्ने र नेपाललाई विखण्डन गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई लगाम लगाओस्, छाडा नछोडोस्। राष्ट्रपालले त्यो गर्न सक्छ र गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रा सीमाहरूका बारेमा भ्रमित प्रचारहरू भइरहेका छन्। यही सदनका माननीयहरूले प्रधानमन्त्रीलाई सही प्रमाणित गर्न 10 गजा क्षेत्रका अझ पारिपट्टि गएर भिडियोहरू चाहिँ सार्वजनिक गरेका छन्। म उहाँहरूलाई, ती माननीय ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुस्तामा के भइरहेछ हेर्न जानुहोस्, दाङको कोइलाबासमा के भइरहेछ हेर्न जानुहोस्, महेशपुरमा के भइरहेछ हेर्न जानुहोस्। त्यसो हुँदा 10 गजा क्षेत्र भनेको नो म्यान्स ल्यान्ड हो, त्यहाँ कुनै पनि बसोबास र बस्ती बस्न मिल्दैन। नेपाल सरकारले पनि त्यसलाई नियन्त्रण गर्न सक्छ, गर्नुपर्छ। भारत सरकारले पनि नियन्त्रण गर्नुपर्छ र त्यहाँ हटाउनुपर्छ भन्ने हो। अनि 10 गजामा कोही घुमन्ते समूहहरू आएर छात्रा हालेर बस्यो भने त्यो नेपालले मिचेको भूमि भनेर रुलिङ पार्टीका साथीहरू, आफूलाई बौद्धिक भनिने डाक्टर, इन्जिनियर, वकिलहरू पनि त्यही कुरा जस्टिफाई गर्न हिँड्छन्। यो मुलुक त्यो कुराले यो मुलुकलाई भारतमा मिलाउन खोजेको हो त? अब अन्तिम प्रश्न के हो भने भोलि दुई देशको सीमाका बारेमा दुई सरकारहरू बस्दै गर्दा सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले निगुरमुन्टी नहुनुपर्छ। यहाँहरूमा अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बस्नुहुने हाम्रो परिवर्तनकारी, अहिले क्रान्तिकारी भन्छ, हामी परिवर्तनकारी श्रमदाता साथीहरू अलिक यो नजिक नजिक आइदिनु होला, धेरै टाढा जानु हुँदैन। हामी श्रमदाताहरू आउँ, सङ्घर्ष गर्न सिक्नुपर्छ। धन्यवाद छ आजको यस विरोध सभाका कार्यक्रम सञ्चालकज्यू र हाम्रा पूर्ववक्ता मित्रहरू सबैले आफ्नो आफ्नो भनाइ र खबरदारी कार्यक्रममा राखेर गइसक्नु भएको छ। नबोलाउ भन्ने लायक र साथीहरूको आग्रहमा बोल्नै पर्ने हो। विशेष गरी म सबैलाई धन्यवाद दिन चाहन्छु। यो टन्टलापुर घाममा पनि माटोको मायाले, देशको मायाले स्वाभिमानी नेपालीको गुण देखाएर उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूले यो राष्ट्रको निम्ति निरन्तर तपाईँहरूले काम गर्नुभएको छ। विशेष विशेष म धन्यवाद दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू र आदरणीय आम नागरिक हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो शान्ति पाटिकामा, यो के माइतीघर मण्डलामा हामीले तपाईँको चाहिँ यो टन्टलापुर घाममा चाहिँ उपस्थिति भएर सरकारको विरोधमा कुनै पनि अभिव्यक्ति दिनको निम्ति हाम्रो रहर होइन। म आफैले पनि तपाईँको चाहिँ अचम्मित भइरहेको छु। यत्रो राष्ट्रघाती तपाईँको चाहिँ अभिव्यक्ति सरकार प्रमुखले दिइरहँदाखेरि आजसम्म आजसम्म नेपालको सबैभन्दा ठुलो पार्टी दुई तिहाईको नजिक नजिक नेपाली जनताले मत दिएर तपाईँको पठाएको पार्टी राजसभा चुइक्क बोलेको छैन। म सोध्न चाहन्छु आज माइतीघर मण्डलाबाट प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति राजसभाको धारणा के हो? चाँडोभन्दा चाँडो सार्वजनिक गरियोस् म भन्न चाहन्छु। त्यो संसद भवनमा गर्जिएको तपाईँ हामीलाई थाहा छ।